के हो म्युचुअल फन्ड? यसमा लगानी गर्दा कस्तो फाइदा हुन्छन्? यसै विषयमा रहेर आज हामीले भिडियो बनाएका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला।
यस्तै यस्तै सेयर मार्केट सम्बन्धी हरेक ताजा जानकारीका निम्ति हाम्रो च्यानललाई रातो अक्षरमा लेखिएको सब्सक्राइब बटनमा थिच्नुहोला र सँगै रहेको घन्टी बजाउन नबिर्सनुहोला। साथै यस भिडियोलाई एकपल्ट पुरा हेर्नुहोला, एउटा लाइक गर्न नबिर्सनुहोला अनि कमेन्टमा नेपाल लेखेर नेपाली सेयर मार्केट लेख्नुहोला। रातो अक्षरमा लेखिएको सब्सक्राइब बटनमा थिच्नुहोला र सँगै रहेको घन्टी बजाउन नबिर्सनुहोला अनि कमेन्टमा नेपाल लेखेर नेपाली सेयर मार्केट लेख्नुहोला।
नेपाली पुँजी बजारमा रहेका विभिन्न वित्तीय औजारहरूमध्ये सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्ड पनि एक वित्तीय औजार हो। म्युचुअल फन्ड एक प्रकारको लगानी योजना हो जसले बचतकर्ताहरूबाट रकम सङ्कलन गरी सेयर, बन्ड, सरकारी ऋणपत्र लगायतका विभिन्न धितोपत्र औजारहरूमा लगानी गर्दछ। यसरी गरेको लगानीबाट प्राप्त सम्पूर्ण प्रतिफल यसको कोषमा लगानी गर्ने बचतकर्तालाई नै फिर्ता गर्दछ। साना र कम जोखिम मोल्ने लगानीकर्तालाई ठूलो पोर्टफोलियोमा समावेश गरी विविध क्षेत्र र कम्पनीमा लगानी गर्ने कम्पनी भनेको नै म्युचुअल फन्ड हो। यहाँ लगानी गर्ने हरेक लगानीकर्ता कम्पनीको समूहको सदस्य बन्दछ। म्युचुअल फन्ड दुई प्रकारका हुन्छन्, एक बन्दमुखी योजना र अर्को खुल्लामुखी योजना। यी दुई योजनाहरूका आआफ्नै विशेषताहरू हुन्छन्। पहिलो रहेको छ बन्दमुखी योजना। यस प्रकारको फन्डले एकचोटि सेयर जारी गरिसकेपछि निश्चित समय अवधिभर सो योजना अन्तर्गत अर्को सेयर जारी गर्दैन। यसको निश्चित म्याचुरिटी मिति हुन्छ। उक्त मितिपछि लगानीकर्ताको लगानी फिर्ता आउँछ। बन्दमुखी योजना नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भई दोस्रो बजारमा कारोबार समेत हुन्छ। अर्को रहेको छ खुल्लामुखी योजना। कुनै पनि समयमा किनबेचको लागि उपलब्ध हुन्छ। दोस्रो बजार अर्थात् नेप्सेमा सूचीकृत हुँदैन। यसको किनबेच कुनै पनि समयमा खुद सम्पत्ति मूल्यको आधारमा गर्न सकिन्छ। यसमा समय निश्चित गरिएको हुँदैन। त्यसै गरी युनिटहरू पनि मागका आधारमा बढाउन सकिन्छ। म्युचुअल फन्डमा किन लगानी गर्ने? म्युचुअल फन्डमा लगानी गर्नका लागि ठूलो पुँजीको आवश्यकता पर्दैन। न्यूनतम 1000 रुपियाँमा नै लगानीको सुरुवात गर्न सकिने भएकाले ससाना लगानीकर्ताले पनि यसबाट लाभ लिन सक्दछन्। कोष प्रबन्धकले म्युचुअल फन्डको तर्फबाट कार्य सम्पादन तथा व्यवस्थापन गर्ने भएकाले वार्षिक रूपमा प्रतिफलबाट नै व्यवस्थापन शुल्क लिने गर्दछ। प्रोफेसनल व्यवस्थापकद्वारा व्यवस्थापन गरिने, पारदर्शी हुने, न्यून कारोबार शुल्क लाग्ने र सानै स्रोतबाट लगानी गर्न सकिने हुँदा नयाँ लगानीकर्ता, सेयर बजारको घटबढका बारेमा जानकारी नभएका साना लगानीकर्ताहरूका लागि म्युचुअल फन्ड लाभदायक मानिन्छ। यस्ता म्युचुअल फन्डहरूमा लगानीको विविधीकरण र कर सुविधाका साथमा सहजै र छिटो किनबेच गर्न सकिने भएकाले पनि लगानीको सुरक्षित क्षेत्र मानिन्छ। यसले धेरै लगानीकर्ताको बचतलाई सङ्कलन गरी निश्चित वित्तीय औजारमा लगानी गर्छ। व्यावसायिक व्यवस्थापकको ज्ञान तथा अनुभवको आधारमा अधिकतम उपयोग गर्छ। आकारको फाइदा उठाउँछ जुन व्यक्तिगत लगानीकर्तामा हुन सक्दैन। यसरी सेयर बजारमा नयाँ प्रवेश गरेका लगानीकर्ताहरूका लागि म्युचुअल फन्ड एउटा राम्रो लगानीको क्षेत्र हो। के तपाई सेयर बजारमा लगानी गर्दै हुनुहुन्छ? गर्दै हुनुहुन्छ भने यी 10 बुँदाहरूलाई सधैँ ख्याल गर्नुहोस्। ती पक्षहरूलाई निम्न अनुसार प्रस्तुत गरेका छौँ। भिड मनोविज्ञानबाट टाढा रहने। आम लगानीकर्ताको धेरैजसो निर्णय भिड मनोविज्ञानले निर्धारित गरेको पाइन्छ। कतिपयलाई आफ्ना सहपाठी, साथी, नातागोता लगायतले सुझावले पनि सेयर कारोबारमा निर्णय लिने अवस्थामा पुर्याउँदछ। धेरैले आफूले चिने जानेकाले जुन सेयर खरिद गर्दछन् त्यही सेयर आफूले पनि खरिद गर्ने धेरैको बानी हुने गर्छ। तर यस्तो निर्णय कहिलेकाहीँ आत्मघाती साबित हुन सक्छ।
तसर्थ आफैले अध्ययन अनुसन्धान गरेर भिड मनोविज्ञानबाट टाढा रही निर्णय लिनु पर्दछ। सुझावपूर्ण निर्णय लिने। सेयर लगानी गर्नु अघि उचित अध्ययन अनुसन्धान गर्न आवश्यक छ। तर यो महत्त्वपूर्ण काम कमैले मात्र गर्दछन्। कतिपयले त कम्पनीको नाम मात्र हेरेर पनि लगानी गर्दछन्। तर सेयर बजारमा लगानी गर्ने यो तरिका कालान्तरमा घातक हुन सक्दछ। तसर्थ आफैले अध्ययन अनुसन्धान गरेर सुझबुझपूर्ण हिसाबले मात्र लगानी गर्ने बानी विकास गर्नुपर्दछ। अर्को रहेको छ जानेको क्षेत्र वा व्यवसायमा मात्र लगानी गर्ने। यो धेरै सफल लगानीकर्ताहरूले दिने सुझावहरूमध्ये यो एक महत्त्वपूर्ण पक्ष हो। सेयरलाई हेरेर भन्दा सम्बद्ध कम्पनी वा त्यस उद्योग व्यवसायलाई हेरेर लगानी गर्नु उचित मानिन्छ। व्यापार पनि यस्तो कि जुन आफूले राम्रोसँग बुझेको होस्। अर्को अर्थमा भन्नुपर्दा कुनै कम्पनीमा लगानी गर्नु अघि उक्त कम्पनीको कुन किसिमको व्यापार गर्छ, व्यापारमा कतिको मुनाफा छ भन्ने जान्नु आवश्यक छ। अर्को रहेको छ समय अनुमान गरेर लगानी नगर्नु। यो समयमा र अति समयका लागि बजार उच्च बिन्दुमा वा न्यून बिन्दुमा रहन्छ भनेर मार्केटमा टाइमिङ मिलाउन खोज्नु खतरनाक हुने सेयर बजारका जानकारहरूले सुझाव दिने गरेका छन्। प्रख्यात लगानीकर्ता वारेन बफेट पनि कुनै निश्चित सेयरको प्राइम लेभललाई अनुमान गर्न सकिए पनि बजारलाई अनुमान गर्न सकिने बताउँछन्। अर्को रहेछ अनुशासित लगानी रणनीतिलाई पछ्याउने। अनुशासित रणनीति बजारमा आउने उतार चढावबाट प्रभावित नहुनका लागि पनि निकै आवश्यक छ। ठूलो बुल रनका बेला पनि लगानीकर्ताले सम्पत्ति गुमाउने गरेका छन्। स्पष्ट र अनुशासित लगानी रणनीति नहुँदा बजारको उतार चढावले नै निर्णय प्रभावित गर्ने भएकाले नोक्सान बेहोर्नु पर्ने हुन सक्दछ। अर्को रहेको छ मनोभावनामा आधारित लगानी निर्णय नलिने। कतिपय लगानीकर्ताले आफ्ना मनोभावनामा नियन्त्रण गर्न नसक्दा पनि बजारबाट ठूलो नोक्सानी बेहोर्नु पर्ने गरेका छन्। लगानीकर्ताले मुख्य गरी भय अथवा डर, लोभबाट नियन्त्रण गर्न आवश्यक छ। बुल मार्केटमा छिट्टो पैसा बनाउन लोभ गर्न र बियरिस्ट बजारमा डराएर सेयर खरिद गर्नै नसक्ने अवस्था पनि हुन्छ। यस्ता पक्षहरूबाट लगानीकर्ता सजग र सचेत हुन आवश्यक छ। अर्को रहेको छ पोर्टफोलियो विविधीकरण गर्न। न्यूनतम जोखिममा पनि राम्रो प्रतिफल प्राप्त गर्नका लागि विभिन्न क्षेत्रका कम्पनीहरू तथा लगानी उपकरणमा लगानी विविधीकरण गर्नु राम्रो हुन्छ। विविधीकरणले जोखिम कम गर्न सहयोग पुर्याउँदछ। भन्नाले एउटै मात्र कम्पनीको सेयर नकिनिकन विभिन्न कम्पनीहरूको सेयर किन्नु, यसले जोखिमलाई कम गर्न सहयोग पुर्याउँदछ। अर्को रहेको छ यथार्थपरक अपेक्षा राख्ने। आफ्नो लगानीबाट राम्रो फाइदा गर्ने अपेक्षा राख्नु कहिल्यै पनि गलत होइन। हरेकले फाइदाको अपेक्षा गरेरै लगानी गर्ने हो। नोक्सानीका लागि कसैले लगानी गर्दैन, तर अपेक्षा सधैँ यथार्थपूर्वक हुनु आवश्यक छ। लगानी गर्ने कम्पनी तथा समग्र सेयर बजारको यथार्थपूर्वक विश्लेषणका आधारमा मात्र यस्तो अपेक्षा राख्नुपर्दछ। अर्को रहेको छ बचतमा रहेको पैसा मात्र लगानी गर्नुहोस्। कतिपयले ठूलो दाउ हात पार्न लोभमा आफ्नो भएभरको सम्पत्ति सेयर बजारमा खन्याउने गरेको पनि पाइन्छ। यद्यपि आफ्नो आर्थिक अवस्था धरायसी नबनाउन कतिसम्म जोखिम लिने भन्ने विषयको पनि लेखाजोखा गर्नुपर्दछ। यस अर्थमा बचतमा रहेको पैसा मात्र लगानी गर्नु भन्नाले तपाईलाई सेयर बजारमा कतिसम्म गुमाउने क्षमता राख्नुहुन्छ भन्नेसँग पनि सम्बन्ध छ। अर्को रहेको छ पोर्टफोलियोलाई निरन्तर अनुगमन गर्ने। लगानी गरिसकेपछि आफ्नो पोर्टफोलियो के कस्तो अवस्थामा छ भन्ने विषयमा सधैँ चनाखो बन्नुपर्दछ। विश्वव्यापीकरणको अहिलेको समयमा विश्वको कुनै कुनामा घटेको घटनाले पनि सेयर बजारमा असर पुर्याउँदछ। तसर्थ पोर्टफोलियोलाई आफ्नो चाहना अनुसारको बनाइराख्न निरन्तर अनुगमन, समीक्षा तथा आवश्यकता अनुसार परिमार्जन गर्न सक्नुपर्दछ।